तिनै लोकको सृष्टिकर्ता परमात्मा परमेश्वरलाई अनगिन्ती धन्यवाद व्यक्त गर्न चाहन्छु। म मसीह येशूको नाममा परमात्मा परमेश्वरको यो पवित्र महिमा सञ्चालन गर्नुहुने हाम्रो म्यामजीको सम्पूर्ण घर परिवारमा ईश्वरको भरिपूर्ण आशिष बर्सिरहोस् भन्न चाहन्छु। र आफ्नो कार्यलाई सदा सर्वदा पछाडि राख्दै ईश्वरीय कार्यमा हमेसा अगाडि बढिरहनुहुने केन्द्रीय लिडर सरजी म्यामजीहरूलाई पनि म शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र हाम्रो भजनमा विभिन्न मिठो धुन बजाएर हामीलाई अझ धेरै उत्साहित बनाउनु हुने म्युजिसियन सरजीहरूमा पनि उच्च सम्मान व्यक्त गर्दै शिर झुकाएर नमस्कार व्यक्त गर्न चाहन्छु। परमात्मा परमेश्वरको यो जीवित क्रियाशील वचन गवाईलाई क्यामेरामा कैद गरेर हरेक दुःख र दलदलमा परेकाहरू माझसम्म पुर्याउन सफल हुनुहुने क्यामेरा पर्सनमा रहनुहुने हाम्रो सरजीको सम्पूर्ण घर परिवारमा पनि ईश्वरको भरिपूर्ण आशिष बर्सिरहोस् भन्न चाहन्छु। र परमेश्वर हुनुहुन्छ, परमेश्वरमा सम्पूर्ण समस्याको समाधान हुन्छ भनेर ईश्वरप्रति एउटा दिगो दरिलो विश्वास बोकेर यो स्थानमा वचनको लागि पाल्नुहुने हजुरहरू सम्पूर्णलाई फेरि पनि शिर झुकाएर नमस्कार व्यक्त गर्न चाहन्छु। परमात्मा परमेश्वरलाई अनगिन्ती धन्यवाद व्यक्त गर्न चाहन्छु। म मसीह येशूको नाममा जसले खान्छ त्यसैलाई मात्रै स्वाद थाहा हुन्छ, होइन? जसले खान्छ त्यसैलाई मात्रै थाहा हुन्छ कि बोटमा फलेको सुन्तला बाहिरबाट हेरेर थाहा हुँदैन त्यो अमिलो छ कि गुलियो छ कि टर्रो छ कि। जब त्यो फलेको सुन्तला बोटबाट टिपेर जसले खान्छ त्यसलाई पक्का सत्य स्वाद थाहा हुन्छ, यो गुलियो छ कि अमिलो छ हो। त्यसै गरी जति पनि हजुरहरूले अघि गवाई सुन्नुभयो, वचन सुन्नुभयो, कस्तो थियो जीवन हिजो, सर्वशक्तिमान कस्तो परमेश्वरले कस्तो बनाउनु भयो। अब हजुरहरू त यहाँ जुट्नु भएको छ, ईश्वरमा आत्मा हुनुहुन्छ, ईश्वर आत्मामा भनेर हजुरहरूले ध्यान दिनुभएको छ र हजुरहरूलाई आज सर्वशक्तिमान परमात्मा परमेश्वरले दिनुभएको गवाई प्रत्यक्ष ईश्वरले आँखाले अनि कानले, आँखाले देख्न सक्ने र कानले सुन्न सक्ने योग्यको ईश्वरले बनाउनु भएको छ। त्यही भएर तपाईँहरूले वचन खानु भएको छ, तपाईँहरूले गवाई बताउने मान्छे देख्नु भएको छ, उहाँको हिजोको दिन कस्तो थियो त्यो सुन्नु भएको छ भने अब संसारको मान्छेले त्यहाँ भित्र यस्तो छ, गलत हुन्छ भनेर तपाईँ मान्न तयार हुनुहुन्छ? हो, जसरी बोटको सुन्तला टिपेर खानेलाई मात्रै स्वाद थाहा हुन्छ भनेको परमेश्वरको वचन पनि जसले प्रत्यक्ष कानले सुन्छ त्यसलाई मात्रै थाहा भएको छ। त्यही भएर संसारले के भन्छ, संसारले के गर्छ, यो कुरामा ध्यान नदिनुहोस्, किनकि संसार संसारमै सीमित छ भने हामी सर्वशक्तिमान परमात्माको राज्यमा सीमित छौँ। यो राज्य चान्चुने राज्य होइन। हिजोको दिनमा कति दुःख गर्यो, कति कष्ट गर्यो, कति रोइयो, भोग्यो त त्यो आज हामीलाई ताजा थाहा छ नि त। हो, यो आत्माको शान्ति खोज्न कति किलोमिटर भौतारियो, कहाँ गइयो, के गरियो, कति रोयो, कति ढोग्यो, त्यो त हामीलाई थाहा छ। तर त्यति दुःख गर्दा पनि न शरीरको उद्धार न आत्माको शान्ति, केवल दुःख सिवा हामीसँग साथी कोही पनि थिएन भने आज त्यस्तो दर्दनाक पीडा दुःखलाई पनि परमेश्वर तपाईँले सबै पार लगाउन सक्नुहुन्छ। परमेश्वर सबै समस्या, रोग, जति पनि बाधा अडचन, हालात, रुकावट पिता तपाईँले समाधान गर्न सक्नुहुन्छ भनेर जसले दरिलो मन बनाएर आफ्नो समस्या ईश्वरलाई सुम्पिदिए त्यसको पासमा आज सर्वशक्तिमान परमात्माले शक्तिशाली नै गवाई पस्केर दिनुभएको छ। हो, संसारमा किन सम्भव भएन भन्दा संसारमा त तपाईँ हामी हिजो धाएरै आएको होइन, गएरै आएको होइन, पीडा सुनाएकै होइन। तर संसारमा जाँदा नहुने ईश्वरमा आउँदा किन यति सजिलै हुन्छ? किन हिजोको दिनमा मनुष्यको साथ लागेर 20 किलोको शरीर त्यो पनि लडाइदिनु भएको थियो भने त्यो जीवन कति त्यो पीडा भोग्नेलाई थाहा छ नि त। आज त्यही 20 किलोको शरीरलाई सर्वशक्तिमान परमात्माले 50 किलो बनाउँदा पनि हामी ईश्वरप्रति विश्वास नगर्ने। हिजो नसामा लिप्त भएर आफूलाई आफूले नचिन्ने, आफूले आफूलाई नचिनेको, समाजलाई नचिनेको, घर परिवारलाई नचिनेको, आफ्नो आफन्तको माया ममता के हो, गर्नुपर्ने रेस्पेक्ट सम्मान के हो थाहा नभएको, नितान्त नसाको लतमा लागेको आज हामी हिजोको दिनमा कस्तो थियो भन्दा खाए मात्रै खाने मान्छे मात्रै राम्रो हुन्छ। आज पनि कति विकसित समाजमा हामी अर्काको कुरा त गर्नु छैन, हामीलाई कसैको विरोध गर भनेको छैन ईश्वरले।
विरोध गर्नेहरूको लागि पनि तिमीले आशिष माग भन्नुभएको छ। त्यही भएर यति धेरै उन्नति प्रगति हामी सबैसँग छ। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद व्यक्त गर्न चाहन्छु म मसीहको नाममा। आज समाज विकासको निम्ति सँगै बसेर रक्सी खाने मान्छे सभ्य हुन्छ, अनि कुकुर पालेर अर्काको दैलो दैलो दिशा गराउँदै हिँड्ने मान्छे सभ्य हुन्छ। संसारको नीति नियम यस्तै छ। तर सर्वशक्तिमान परमात्मा परमेश्वर भन्नुहुन्छ, जो दुःख र दलदलमा परेकाहरूलाई सेवा गरेर हिँड्छ त्यो नै संसारको महान सन्तान कहलिन्छ। अनि सेवा नै धर्म हो, सर्वशक्तिमान परमात्मा परमेश्वरले भन्नुभएको छ। हामी कहिले बुझ्ने सेवा नै धर्म हो? जो भोको पेटलाई तपाईँ हामीले अलिकति अन्न दियौँ भने स्वयं उसको मुखबाट प्रत्यक्ष तपाईँलाई धन्यवाद, तपाईँको जीवन फलोस् फुलोस् त भन्नुहुन्छ नि। हो, त्यस्तो मान्छेको कदर हिजोको दिनमा हामी गर्ने थिएनौँ। नबोल्ने मान्छेलाई हामी हिजोको दिनमा सबै चिज टक्राइदिन्थ्यौँ भने आज सर्वशक्तिमान परमात्मा परमेश्वर हामी सम्पूर्णको आत्मा भएर सेवा नै धर्म हो मेरो सन्तान। सेवाभन्दा ठुलो यो संसारमा धर्म कुनै पनि छैन। सेवाभन्दा ठुलो यो संसारमा धर्म, ठुलो धर्म कुनै छ? जसले भोको पेटलाई र नाङ्गो शरीरलाई आङ ढाक्ने कपडा भोको पेटलाई भोजन दिन्छ त्यसलाई भनिँदैन सेवा नै धर्म हो भनिँदैन। आज उदार शान्ति केन्द्रले ठुलो होस् सानो होस् आफ्नो गच्छे र हैसियतले गर्न सक्ने सेवा गर्दै हिँडेको छ। आज उहाँहरूको आशिष पनि तपाईँ हामी सम्पूर्णलाई सर्वशक्तिमान परमात्मा परमेश्वरले दिनुभएको छ। तपाईँले देख्न सक्नुहुन्छ, युट्युबमा देख्न सक्नुहुन्छ उदार शान्ति केन्द्रले कति सेवा गरेको छ। जसले सेवा गर्छ त्यसलाई भरपुर मात्रामा मेवा त पक्का मिलिहाल्छ। हामीलाई आज त्यही तपाईँ हामीले गरेको यो मानव सेवा नै सबैभन्दा ठुलो धर्म हो मेरो सन्तान। त्यही भएर दिनरात दुःख र दलदलमा परेकाहरूलाई सेवा गर, अनि मात्रै तिमीलाई प्रशस्तै मात्रामा मेवा मिल्छ। ईश्वरले भन्नुभएको छ संसारमा लुट, ठग, झुक्क्याउ, अर्कालाई मार, त्यसपछि आफू माथि पुग। सर्वशक्तिमान परमात्मा परमेश्वरले न लुट भन्नुहुन्छ, न झुक्क्याउ भन्नुहुन्छ, न अर्कालाई दबाएर आफू माथि जाऊ भन्छ। इमान्दारीले मसँग माग, तिमीलाई कति माथिसम्म पुर्याउनु पर्छ त्यो मेरो उसमा छोडिदिउ, सर्वशक्तिमान परमात्मा परमेश्वर भन्नुहुन्छ। त्यही भएर सर्वशक्तिमान परमात्मा परमेश्वरले हामीलाई हिजोको दिनमा तपाईँ हामी भन्थ्यौँ नि, वन डढेको सबैले देख्छ, मन डढेको कसैले देख्दैन। म भित्रभित्रै डढिसकेँ, म भित्रभित्र सिद्धिसकेँ, सडिसकेँ, मेरो पीडा कसले सुनिदिन्छ, कसले बुझिदिन्छ? जहाँ जाऊ त्यहाँ ठक्कर खाएको मान्छेलाई आज वन डढेको त सबैले देख्लान्, तर मन डढेको सर्वशक्तिमान परमात्मा परमेश्वरले देख्नुहुन्छ। हिजो हाम्रो मन यसै गरी डढेको थियो, यसै गरी डढेको थियो, दिनरात आँसुको पोखरीमा डुबेर तपाईँ हामी जिन्दगी खोज्दै हिँडेको मान्छेलाई आज सर्वशक्तिमान परमात्मा परमेश्वर भन्नुहुन्छ, जिन्दगी खोज्छौ भने सर्वशक्तिमान परमात्मा परमेश्वरलाई पहिले खोज। हिजो हामी ईश्वर भन्न पनि डराउँथ्यौँ, सांसारिक जीवन थियो, ईश्वर भन्न डराउँथ्यौँ। ल ईश्वर भन्यो भने त सब संसार सिद्धिन्छ, लुटिन्छ जस्तो गर्थ्यौँ। झन् मसी भन्यो भने त हामीलाई यस्तो छाप परेको थियो कि मसी भन्यो भने यो त अर्को धर्म बदलिएछ। मैले भर्खर भनिसकेँ, मानव सेवा नै सबैभन्दा ठुलो धर्म हो। चाहे म जोसुकैको नाम लिउँ, मलाई के आपत्ति, म जसको नाम लिए पनि म त्यसकै हुन्छु र म जुन नामले त्यही हुने भइदिए त म भइहाल्थेँ नि। हामीलाई सर्वशक्तिमान परमात्मा परमेश्वरले जातिवादमा छुट्याउनु भएको छैन। मेरो सन्तान, जाति भनेको त नर र नारी, छोरा मान्छे र छोरी मान्छे मात्रै हो। सर्वशक्तिमान परमात्मा परमेश्वरलाई भन्नुहुन्छ, यदि यही कुरा मान्छेको नजरबाट हेर्ने हो भने कति गिराएको छ, कति हेपेको छ, कति सडाएको छ, कति कराएको छ। यस्तै कुराहरूले मान्छेभित्र आज भित्रभित्र पीडा गुम्सिएको छ, पीडा पिल्सिएको छ, बाहिर निकाल्ने ठाउँ छैन। तर सर्वशक्तिमान परमात्मा परमेश्वर भन्नुहुन्छ, जति उपस्थित सन्तानहरू आउनुहुन्छ एक सम्मानको व्यवहार गर, सिद्धो एक सम्मानको व्यवहार गर, एक सम्मानको सम्मान रेस्पेक्ट गर। मेरो सन्तान, तिमी भित्रको यो आत्मिक प्रेम, रेस्पेक्ट, सम्मान देखेर पनि मैले तिमीलाई उन्नतिको बाटोतिर हात दिएर तानेर लम्काइदिन्छु। आखिर कसैलाई केही नगरी, केही नदबाइकन, ठुलो स्वर नगरिकन बन्द कोठाभित्र बसेर सर्वशक्तिमान प्रार्थना परमेश्वरलाई प्रार्थना गर्दा पनि हाम्रो जीवन बदल्ने एक मात्रै जगत र रगत सृष्टि गर्नुहुने परमात्मा परमेश्वर हुनुहुन्छ। उस ईश्वरको विश्वास गरेको हामीले, उस परमेश्वरको विश्वास गरेको, उस ईश्वरलाई, उस परमेश्वरलाई के नासाको वैज्ञानिकहरूले बनाएको हो र? बेलायतले बनाएको कि अमेरिकाले बनाएको कि जर्मनले बनाएको कि? ईश्वर त स्वयं आफै प्रकट हुनुभएको, अनि उनै प्रकट हुनुभएको ईश्वरले यो विश्व ब्रह्माण्ड सृष्टि गर्नुभएको। आज तपाईँ हामी पढे लेखेका होलाौँ, सभ्य समाजमा होलाौँ, तर तपाईँ हामी आज यकिन गरेर भन्न सक्छौँ कि यो करेन्टबाट चल्ने पङ्खा कसले बनायो, कुन कम्पनीले बनायो? यो चल्ने पङ्खा या त व्यक्तिले बनायो त कम्पनीले बनायो, यो त हामीलाई खुद थाहा छ नि त। हामीलाई यकिन नाम थाहा नहोला, खोज्दै गयो भने यो पङ्खा बनाउने नाम हामीले भेट्न सकिन्छ भने यो एउटा पङ्खा त स्वयं आफै प्रकट भएन भने तपाईँ हामी बसेको धरती आफै प्रकट भयो। तपाईँ हामीले खाएको अन्न, बिहान खाना खाएर आएको खाना चामल के आफै आयो? पढे लेखेको छौँ हामी, विद्वान भन्छौँ, हामी पनि एउटा क्वेसन सोधिदिउँ न त, यो चामल बनाउने को विज्ञान हुनुहुन्छ, को वैज्ञानिक हुनुहुन्छ? यसको उत्तर कोही कसैले दिन सक्नुहुन्छ? बिहान भर्खर खाएर आएको अन्न चामल कसले सृष्टि गर्नुभयो? बजारमा पाइने प्रशस्त प्रोटिन भिटामिन युक्त फलफुल कसले सृष्टि गर्नुभयो? हो, आज हामी भन्छौँ नि यो सडक आफै बन्यो, यो सडक मोटर आफै आयो भन्नु मूर्खता हो कि होइन? यो सडक पनि कोही मनुष्यले बनायो, त्यो सडकमा गुड्ने मोटर पनि कोही मनुष्यले बनायो भने हामी यकिन गरेर भन्न सक्छौँ भने यो जगत परमेश्वरले बनाउनु भयो भन्दा खोइ परमेश्वर? यस्ता नदेखिने अनगिन्ती चिजहरू छन् जुन तपाईँ हामीले देख्न सक्दैनौँ, तर छ भनेर तपाईँ आफै जिद्दी गर्नुहुन्छ। हावा छ कि छैन? देखिन्छ? चिनीमा गुलियो छ कि छैन? देखिन्छ? खाएपछि त थाहा हुन्छ नि त। सुन्तला अमिलो छ, सुन्तला गुलियो छ, कागती अमिलो छ, नखाइकन त्यसको उत्तर दिन सकिन्छ? हेर्दाखेरि त नुन पनि उस्तै छ, चिनी पनि उस्तै छ। अब कुन नुन कुन चिनी? जब तपाईँ हामी खाएपछि थाहा पाउँछौँ त, जुन नुनिलो थियो त्यो नुन हो, जुन गुलियो थियो त्यो चिनी हो, जुन सत्य हुनुहुन्थ्यो त्यो परमेश्वर हुनुहुन्छ, जुन असत्य थियो त्यो शैतान थियो। हिजोको दिनमा यिनै शैतानलाई चिन्न नसकेर, बुझ्न नसकेर तपाईँ हामी धिक्कार छ मेरो जिन्दगी, मलाई यत्रो निकै नहुने रोग कहाँबाट आयो, अब यो रोगको उपचार गर्न मसँग पैसा पनि छैन, मलाई नै यस्तो दिन दशा किन आइलाग्यो, एउटा कतै काम बन्दैन, आत्माले शान्ति फटक्कै पाएको छैन, दुःख छ, कष्ट छ, पीडा छ, यो दुःख पीडा समस्याबाट कसरी म पार पाउनु, कसरी म पार पाउनु खोजिएको त धेरै बाटाहरू थिए। पहिला पहिला तपाईँहरूले पत्रिकामा हेर्नु भएको थियो, सही बाटो पत्ता लगाऊ, बाटो त धेरै थिए, घुमौरा थिए, सिधा थिए, जसले त्यसलाई निहालेर हिँड्न सक्यो त्यो मात्रै सत्य बाटोमा पुग्न सक्थ्यो। हो, त्यस्तै हिजोको दिनमा बाटा त धेरै खोलिदिएको थियो, तर तपाईँ हामी त्यही घुमाउरो बाटोमा अल्मलिरह्यौँ, अल्झिरह्यौँ। जुन दिन तपाईँ हामीले सत्य बाटो पहिलायौँ त्यो दिन हामीले लक्ष्य पनि भेटायौँ। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद व्यक्त गर्न चाहन्छु म मसीहको नाममा। हाम्रो लक्ष्य, हाम्रो उद्देश्य भनेको सर्वशक्तिमान परमात्मा परमेश्वर समक्ष पुग्नु, हाम्रो बिन्ती पुकार, हाम्रो प्रार्थना ईश्वरसम्म पुग्नुलाई नै आज तपाईँ हामी के भन्छौँ? जीवनको लक्ष्य भन्छौँ।
हाम्रो गुरु येशू मसीहले वचनमा हामी सबैलाई भन्नुभएको छ नि, मानिस रोटीले मात्रै जीवित रहँदैन, मानिस परमपिता परमेश्वरको जीवित क्रियाशील वचनले पनि जीवित रहन सक्छ। जब हामी जीवित छौँ, तन्दुरुस्त छौँ भने त रोटी धेरै पकाउला, तर हाम्रो शरीर जीवित छैन, तन्दुरुस्ती छैन, रोग र शोकले हामी ढलेको छौँ भने त्यो रोटीको के अर्थ? त्यतिखेर तपाईँ हामीलाई सर्वशक्तिमान परमात्मा परमेश्वरको जीवित क्रियाशील वचनले अर्थ दिलाउनेछ एक दिन। यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद व्यक्त गर्न चाहन्छु म मसीहको नाममा। जति पनि परमेश्वरलाई विश्वास गरेर आजको दिन वचन सुन्न आउनेहरूलाई हामीले के तपाईँ 84 व्यञ्जन खानुहुन्छ, तपाईँ 84 व्यञ्जन खाएर मात्रै उठ्नुहुन्छ, प्रोटिन भिटामिन युक्त खानेकुराहरू मात्रै खानुहोस्, त्यसले तपाईँहरू उठ्नुहुन्छ भनेको छैन। तपाईँ सही स्थानमा आउनु भएको छ। अब यो परमपिता परमेश्वरको शक्तिशाली जीवित वचन खानुहोस्, तपाईँको शरीरमा भएको रोग समस्यालाई सर्वशक्तिमान परमात्माले निकालेर फालिदिनुहुन्छ। यो विश्वास गर्नुहोस्। जब विश्वास गर्छौँ, भरोसा सर्वशक्तिमान परमात्मा परमेश्वरमा पर्छौँ, ईश्वरले भन्नुभएको छ मलाई विश्वास गरेर मेरो भरोसामा बस्ने सन्तानलाई म कदापि लाजमा भने पर्न दिने छैन। आज सर्वशक्तिमान परमात्मा परमेश्वरलाई विश्वास गरेको सन्तान लाजमा पर्ने भएका भए आज यो शक्तिशाली गवाही सर्वशक्तिमान परमात्माले हामीलाई दिनुहुन्थेन होला नि त। हामी संसारको जीवन जड्दै पढ्दै जिउँदै गर्दा हामीमा कहिले यति शान्ति आनन्दको शब्दहरू थिए? शब्दहरू नै शान्तिको थिएन, आनन्दको थिएन। मुखबाट यस्ता कुराहरू निस्किन्थ्यो कि हामीलाई यस्तो बानी परेको चिज, यस्तो बानी परिसकेको थियो कि सबै चिज हामीसँग छ भने पनि छैन, पुगेकै छैन। शैतानले पनि तथास्तु भनिदिन्थ्यो कि हिजोको दिन आफू सकिएर, आफू रित्तिएर, आफू सिद्धिएर समाजमा 2-4 हजार पत्याउँछन् कि त्यो पत्याए भने म शरीरको उपचार गरौँला भनेर एउटा दिगो दरिलो विश्वास बोकेर त्यो स्थानमा जाँदा यो सकिएको रित्तिएको सिद्धिएको मान्छेले कसरी तिर्छ र, भए पनि छैन भन्ने हाम्रो समाज आज सर्वशक्तिमान परमात्मा परमेश्वरको यो पवित्र राज्यमा आएपछि मसँग नभए पनि तपाईँलाई म खोजेर दिन्छु, किनकि मेरो पिता परमेश्वरले भन्नुभएको छ तिमी आँट म पुर्याउने छु, तिमी आँट म पुर्याउने छु। कस्तो कुरा आँट्ने भन्दा कसैलाई सहयोग, कसैलाई माया, कसैलाई प्रेम, भित्री आत्मा हृदयदेखि सहयोग गर्छु भन। यदि तिमीसँग छैन भने मसँग माग, तिमीलाई म तुरुन्तै पत्याउँछु। सर्वशक्तिमान परमात्मा परमेश्वर हामीलाई भन्नुहुन्छ। आज तपाईँ हामीले यी गवाईहरू सुनेका थियौँ नि, बाटो लामो थियो, यात्राको क्रममा मेरो अनायासै पैसा खर्च भयो, मसँग भाडाको लागि पनि पैसा बचेको थिएन। मेरो निम्ति विकल्प एउटै पिता परमेश्वर हुनुहुन्थ्यो। परमेश्वर हिजोको त्यो रोगी शरीरलाई निरोगी बनाउने तपाईँ आज मलाई कसरी भाडा लिएर तपाईँले गन्तव्य स्थानसम्म पुर्याउनुहुन्छ, त्यो जिम्मा मैले हजुरलाई सुम्पिएँ पिता, मसँग त केही पनि छैन भन्दाखेरि पिताले स्वर्गीय दूत खडा गरेर या त पैसा या त साधन दिएर आफ्नो सन्तान जहाँसम्म पुग्न पर्ने हो त्यहीँसम्म पुर्याइदिनुहुन्छ। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद व्यक्त गर्न चाहन्छु म मसीह येशूको नाममा। त्यही भएर एउटा मान्छे कराएको भरमा पनि जीवन सुध्रिएला, यो आत्मामा आएको छ भने यसलाई निकालेर फालिदिनुहोस्, किनकि तपाईँहरू जो जुटिरहनु भएको छ, जसले वचन खाइरहनु भएको छ, यो हिजोको जस्तो फोस्रो भाषण गर्ने मुख होइन, यो त सबैलाई शासन गरेको शैतान आत्मालाई निकाल्ने शक्तिशाली हतियार जस्ता शब्दहरू हो। जुन शब्द तपाईँले बोल्नुहुन्छ अन्य भाषा, ती शब्दहरूद्वारा मेरो त भित्र भित्र पाकिसकेको क्या हो, भित्र भित्र दुखेको छ, भित्री पीडा हुन्छ। यो पीडाको निम्ति मैले हजार स्थानमा गएँ तर मेरो पीडा पत्ता लागेन।
म के गरौँ भनेर रुँदै कराउँदै आएर परमेश्वरलाई सुनाउँदाखेरि आज त्यो भित्रको 10 वर्ष पुरानो पीडालाई पनि पिताले चुम्बकले ताने चाहिँ सजिलै तानेर मैदानमा फालिदिनु भएको छ। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद व्यक्त गर्न चाहन्छु म मसीह येशूको नाममा। त्यही भएर जीवनमा सत्य कुरा बोकेर हिँड्न पर्छ। एक ठाउँमा हन्डर खाइयो भने 10 ठाउँमा आनन्द पाइन्छ। झुट त केवल केही दिनको लागि, केही छिनको लागि, केही समयको पाहुना हो। झुट बोलेर जीवन दीर्घकालीन चल्छ? आज त्यस्तो झुट बोलेर जीवन चल्छ भन्नेहरूको दुनियाँ लथालिङ्ग भताभुङ्ग भएको छ। आज आफूले आफूलाई घिन लाग्ने दिन आएको छ। तर सर्वशक्तिमान परमात्मा परमेश्वरले हामीलाई साँचो बोल, सत्य बोल, तिम्रो जीवनमा कुन कुराको आवश्यकता परेको छ त्यो कुरा मसँग माग, मैले तिमीलाई सजिलै दिनेछु। वचनमा पनि प्रश्न भनिएको छ, जसलाई जेको आवश्यकता छ, बुद्धिको आवश्यकता छ, धनको आवश्यकता छ, आत्माको शान्तिको आवश्यकता छ, त्यसले प्रार्थना गरेर मसँग माग, सो कुरा उसलाई दिइनेछ। आज हामी ईश्वरसँग माग्न आएका हौँ, ईश्वरको जीवित क्रियाशील वचन खान आएका। जब ईश्वरसँग माग्दा, ईश्वरको यो जीवित क्रियाशील वचन खाँदाखेरि हामी भित्रको कस्ता कस्ता रोग समस्या आज सर्वशक्तिमान परमात्माले मैदान बनाइदिनु भएको छ। मेरो सन्तान, यदि तिम्रो रायोको दाना जति विश्वास मप्रति छ भने म तिम्रो पहाड जस्तो समस्या मैदान तुल्याइदिनेछु। परमात्मा परमेश्वरले तपाईँ हामीलाई विश्वास यत्रो ठुलो लिएर भन्नुभएको रहेछ त। वचनमा प्रष्टै भन्नुभएको छ, यदि तिम्रो विश्वास रायोको दाना जति मात्रै पनि छ भने तिम्रो पहाड जस्तो समस्यालाई म मैदान बनाइदिन्छु। हाम्रो जीवनको समस्या हिजो पहाडभन्दा कम थियो र पहाड बरु भत्काउन सकिएला, समस्या हामी कहिले भत्काउन नसकेर आफै रोएर बसेको अवस्था थियो, आफै तडपेर बसेको अवस्था थियो। कोही कसैको साथ माग्यो भने मुटु छेडिने वचनले पेलेको अवस्था थियो। त्यो टाइममा न बाँच्नु न मर्नु, दुई ढुङ्गाको तरुल जस्तो चेपिएको हाम्रो जिन्दगी थियो भने आज सर्वशक्तिमान परमात्मा परमेश्वरले एउटा मैदानको सिपाही जस्तै तपाईँ हामीलाई योद्धा बनाउनु भएको छ। यसमा पनि अनगिन्ती धन्यवाद व्यक्त गर्न चाहन्छु म मसीह येशूको। कोही मनुष्यसँग लड्नको निम्ति योद्धा खडा गर्नुभएको होइन सर्वशक्तिमान परमात्मा परमेश्वरले तिमी शैतानसँग लड्न सक्ने योद्धा मैले तिमीलाई खडा गरेको छु। अब तिमी सबै चिजले पोख्त छौ, जतिखेर तिमीलाई शैतानले एट्याक गर्छ बदलामा त्यसलाई पनि तिमी प्रहार गर। आज त्यो शैतान पक्का लड्नेछ। सर्वशक्तिमान परमात्मा परमेश्वर हामीलाई भन्नुहुन्छ। हाम्रो हतियार के त? हामीले धारणा गरेका हात हतियार के त? परमेश्वरको मान्छेको जस्तो बन्दुक गोला बारुद लिएर हामी आज मान्छे मार्न निस्किन पर्दैन, किनकि सर्वशक्तिमान परमात्मा भन्नुहुन्छ कसैको जीवन अकाल मृत्युमा बदलिदिनु त्यसलाई पाप भनिन्छ। मेरो सन्तान, तिम्रो जीवनमा अनवरत रूपमा एट्याक गर्ने शैतान आत्मा कहिले तिमीलाई कोखा चर्काउने, कहिले टाउको दुखाउने, कहिले प्रेसर बढाउने, कहिले सुगर बनाउने, त्यस्तो शैतानलाई तिमी मनभित्रबाट अन्य भाषाले आक्रमण गर, त्यसलाई लडाउने काम मैले गर्छु। सर्वशक्तिमान परमेश्वर हामीलाई भन्नुहुन्छ। अब हामी अन्य भाषा गर्न पनि अल्छी मान्छौँ, हामी वचन सुन्न पनि अल्छी, भ्याए सुनौला, भ्याए गरौँला। अहिले त एकछिन भो बरु मोबाइलमा के आएको छ गीतै हेरौँ न, एकछिन मजा त हुन्छ। हामीलाई त्यो बानी परिसकेको छ। 12 बजेसम्म मोबाइल हाई गरेर हेर्नु सट्टा 12 बजेसम्म अन्य भाषा गरेर गरिदिए त कति फाइदा हुन्थ्यो। त्यो अन्य भाषा गर्न मान्छेलाई हाई हाई आउँछ, कस्तो मलाई त शैतानले गर्नै दिएन, अलिकति मात्रै सुरु गरिदिए हाई आयो। सजिलै कहाँ गर्न सक्छ, दिन्छ त। शैतानले सजिलै बाटो दिएको भए त हामीले परमेश्वरको बाटो किन रोज्न पर्थ्यो?
कति पीडा दियो, कति कठिन पीडा दियो, कस्ता कस्ता प्रहार गर्यो, त्यो त हामीलाई थाहा छ नि। आज प्रहार गर्ने पालो हाम्रो, सहने पालो शैतानको। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। आज तपाईँले मजाले अन्य भाषा गरिदिनुहोस्। दिनको सुरुवात, बिहानीको सुरुवात धन्य होस् परमात्मा परमेश्वर। आजको शुभ दिन, शुभ बिहानी हजुरको बलवान आत्मा सुम्पेको छु पिता। यो बिहानी, यो दिनमा शैतानको योजनाबाट तपाईँले कसरी आफ्नो सन्तानलाई सुखी, शान्ति, समृद्धि बनाउनु पर्छ त्यो पनि हजुरलाई सुम्पिदिए पिता। यदि आजको दिन मेरो लागि कुनै षड्यन्त्र छ भने, शैतानको योजना छ भने यसै प्रार्थनाद्वारा मसीहमा त्यसलाई भङ्ग बनाइसक्नुभयो। किन आज तपाईँ हामीले परमेश्वरसँग प्रार्थना गरेर यात्रा गर्दाखेरि आज कसैको योजना छ भने ईश्वरले विफल तुल्याइदिनुहुन्छ नि त। म एक्लै थिएँ, बाटो हिँड्दै थिएँ अथवा सवारी साधनमा थिएँ, त्यतिखेरै मेरो सवारी साधन तीव्र रूपमा दौडिएको थियो, कन्ट्रोल भएन, अगाडि अर्कोसँग ठोक्किनै लागेको अवस्थामा मैले त्यतिखेर मेरो परमात्मा परमेश्वरलाई, पिता यो त हुनै सक्दैन, किनकि तपाईँको सन्तान यहाँभित्र यात्रा गरिरहेको अवस्थामा शैतानको कुनै योजनाद्वारा नष्ट पार्नु छ भने त्यसलाई मसीहमा तपाईँले विफल पारिसक्नुभयो। संसारमा पनि सुनेका थिएँ मलाई, धन्न धन्न अलिकति यहाँ आइदिएको भए म त बर्बादै भएको, अलिकतिले बची, लामो सास अलिकताले बची, धन्न धन्न यहीँबाट गयो, सुइँ गयो। तपाईँ आफ्नो भाग्यले बचेको होइन, तपाईँ परमेश्वरको भाग्यले बस्नुभएको, परमेश्वरको योजनाले बस्नुभएको, परमेश्वरको प्रेमले बस्नुभएको। यस्तो प्रेम गर्ने परमात्मा परमेश्वरको वचन सुनेर जीवन सुम्पिनु, जीवन सर्वशक्तिमान परमात्माले मूल्यवान बनाउनुहुन्छ भने हामी आज त्यो वचन पनि सुन्न पनि हामी कोही हाई गरेर निदाइरहेको हुन्छ, कोहीलाई के हो के हो यहाँ व्यर्थै आइछु जस्तो पनि लाग्यो होला, येशू मसीह भनेको छ बेकार आई कतै मलाई केही हुने त होइन। मनभित्रको यो डरको आत्मा शङ्काले लङ्का जलाउँछ, विश्वासले परमात्मा परमेश्वरको उद्धार शान्ति केन्द्र जलाउँछ। त्यही भएर विश्वास भरोसा सर्वशक्तिमान परमात्मा परमेश्वरमा गर्नुहोस्। उस ईश्वरको न धर्म छ न जात छ। उस ईश्वर त जसको निर्दोष आत्मा छ त्यसैको ईश्वर हो। ईश्वरलाई पुकार्न कुनै पाबन्दी छैन, कुनै नियम कानुन छैन। परमात्मा तपाईँलाई धन्यवाद। बाटो हिँड्दा पनि तपाईँ बोल्नै सक्नुहुन्छ, बाटो हिँड्दा पनि तपाईँ ईश्वरसँग बोल्दै हिँड्न सक्नुहुन्छ, बाटो हिँड्दा पनि ईश्वरलाई तपाईँले प्रार्थना गर्दै हिँड्नुहुन्छ। ईश्वरमा गरेको प्रार्थना, ईश्वरमा गरेको विश्वास कहिले खेर जान दिनुहुन्न सर्वशक्तिमान परमात्मा परमेश्वरले। त्यही भएर म गलत ठाउँमा आइछु कि क्या हो, म खराब ठाउँमा आइछु कि क्या हो, आजै मात्रै आएको जीवनको उद्धार पाउन, शरीरको उद्धार पाउन, आत्माको शान्ति प्राप्त गर्न आएको, यहाँ त के हो के हो, यो होला कि त्यो होला कि होला कि भन्ने उसलाई निकालेर फालिदिनुहोस्। जहाँ आउनु भएको छ सही स्थानमा आउनु भएको छ, जहाँ उपस्थित हुनुभएको छ सही स्थानमा उपस्थित हुनुभएको छ। यदि तपाईँ आइसक्नुभयो भने यतिका सन्तानहरूको उद्धार गर्नुहुने परमेश्वर, म पनि उहाँको सन्तान हो, मेरो पुकार पनि मेरो पिताले सुनिसक्नुभयो, मलाई पनि शान्ति र आनन्द प्रदान गरिसक्नुभयो। तपाईँको विश्वास, तपाईँको भरोसाले परमेश्वरको मन जित्ने प्रयास गर्नुहोस्, ईश्वरको मन जित्ने प्रयास गर्नुहोस्, ईश्वरको नजरमा सदा सर्वदा सत्य गर्ने प्रयास गर्नुहोस्। यदि तपाईँ सर्वशक्तिमान परमात्मा परमेश्वरको नजरमा सत्य गर्ने सन्तान हुनुहुन्छ भने तपाईँलाई सर्वशक्तिमान परमात्मा परमेश्वरले शास्त्र चिजले भरिपूर्ण बनाइदिनुहुन्छ। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद व्यक्त गर्न चाहन्छु म मसीह येशूको नाममा। हिजोको दिनमा ईश्वर नचिन्दाखेरि, ईश्वरलाई नजान्दाखेरि दुःख कति।
पाइयो, कष्ट कति भोगियो, कहाँ मात्रै खोजिएन, सत्य छ है। हाम्रा अग्रज पूर्वजहरूले हामीलाई आशिष दिनुहुन्थ्यो, बाबु जीवनमा सदा सर्वदा सत्य बोल्नुपर्छ, सत्य गर्नुपर्छ, चोरी चकारी बट्याइ गर्ने काम गर्नुहुन्न। यदि त्यस्तो गरिएन, राम्रो काम गरियो भने एक दिन स्वर्गसम्म यात्रा हुनेछ। भन्नु त भएको थियो, हामी मरेपछि स्वर्ग देख्छौँ भनेर हामी मरेपछि स्वर्ग जान यति तल्लीन थियौँ कि बाँचुन्जेल लुट्ने, खोस्ने, कमाउने, लुट्दा खोज्दा चोर्दा ढाँड्दा कमाएको सम्पत्तिले त पोल्छ नि, यहाँभित्र भत भत पोलेपछि अनि एउटा दुःखीलाई अलिकति खानिदिएर म स्वर्ग जान पाऊँ, त्यसरी पाइन्छ? अब मैले दान गरेँ, दान गरे कस्तो सम्पत्तिले दान गरेको छ? चोर्नी, ढाँट्ने, लुट्ने, अनि त्यो पैसाले स्वर्ग जानको निम्ति अलिकति दान गर्ने, मैले दान गरेँ भने ए कराउँदै हिँड्ने, त्यो के को लागि भन्दा मरेपछि स्वर्ग देख्नको निम्ति। तर सर्वशक्तिमान परमात्मा परमेश्वर हुन्छ, तिम्रो जिउँदो शरीर नर्क जस्तो छ भने तिमी मरेर जाँदा स्वर्गको कल्पना नगर। यदि तिमी स्वर्ग चाहन्छौ भने तिम्रो वास्तविक रियालिटी जीवनमा मैले तिमीलाई स्वर्गको कल्पना गराइदिनेछु। सर्वशक्तिमान परमात्मा परमेश्वर भन्नुहुन्छ के आज हाम्रो जीवन कुनै स्वर्गभन्दा कमी छ त? घर परिवारमा सुख शान्ति आनन्द छ, कसैको रिस डाह घमण्ड छैन, सबैले परमात्मा परमेश्वरमा माग्नु भएको छ। आज सन्तान बिग्रिए पनि सन्तानलाई सर्वशक्तिमान परमात्माको हातमा सुम्पिदिनु भएको छ। आमाहरूले हिजोको दिनमा मेरो सन्तान पढ्दै नपढ्ने, म पढाउन सक्ने स्थितिको पनि थिइनँ, तर म परमेश्वरको राज्यमा जुटेँ, मैले वचन खाएँ, मैले बेसरी ईश्वरसँग प्रार्थना गरेर मागेँ, आज म पढाउन पनि सक्छु, मेरो सन्तान पढ्ने पनि भएको छ। परमेश्वर आज तपाईँलाई धन्यवाद गर्ने मेरा कुनै शब्द छैनन्, जति धन्यवाद गरे पनि तपाईँलाई पुग्दै पुग्दैन। अब गलत काम गर्नु पर्यो त पढाउन सक्ने हैसियतको थिइनँ, ईश्वरसँग मागी पाएँ। सन्तान पढ्न योग्यको थिएनन्, त्यो पनि ईश्वरसँग मागी पाएँ। म भित्र भित्र घुटन भएको थियो, म भित्र भित्र जलेको जस्तो महसुस हुन्थ्यो। कहिले एक रत्ती शान्तिको कल्पनासम्म गर्न नसक्ने मलाई जब मैले ईश्वरलाई प्रार्थना गर्न थालेँ, विश्वास गर्न थालेँ, आज आनन्द छ मेरो शरीर फुलको थुङ्गा जस्तो सर्वशक्तिमान परमात्मा परमेश्वरले बनाउनु भएको छ। जब यो आत्मामा शान्ति छ भने तपाईँलाई मरुभूमिमा जानुहोस्, त्यहाँ पनि शान्ति महसुस हुन्छ कि हुँदैन? तपाईँको आत्मामा शान्ति छ, तपाईँको हेर्ने दृष्टिकोणमा सान्त्वना छ, तपाईँ सबै कुरा सहजै स्वीकार गर्न सक्नुहुन्छ। तपाईँ भित्र आनन्द छ भने तपाईँ मरुभूमिमा जानुहोस्, त्यहाँ पनि तपाईँलाई आनन्द मिल्छ, किनकि तपाईँको मनै आनन्द छ नि त। हिजोको दिनमा हामी फुलमा शान्ति खोज्थ्यौँ, नदीमा शान्ति खोज्थ्यौँ, झरनामा शान्ति खोज्थ्यौँ, पहाडमा शान्ति, मनोरञ्जनमा शान्ति खोज्थ्यौँ। तर आज तपाईँ पहिला आत्माको शान्ति खोज्नुहोस्। जब तपाईँले आत्माको शान्ति प्राप्त गर्नुहुन्छ, तपाईँको निम्ति संसारै आत्मिक हुन सक्छ। यसमा पनि ईश्वरलाई अनेक गिन्ती धन्यवाद व्यक्त गर्न चाहन्छु म मसीह येशूको नाममा। आज शनिबारको दिन सांसारिक जीवनमा 500 को टिकट काटेर फिल्म हेर्न जानुपर्छ। 500 को टिकट काटेर गयो, 3 घन्टा बेकुफ। त्यहाँभित्रको कथाले पनि त कतै मुटु चस्स छुन्छ, त्यहाँभित्रको दुःखले पनि त आँसु भलभली बग्छ। फिल्म कस्तो छ भन्दा एकदम राम्रो छ, रुम रुम लागिन्छ। एउटा कसैको काल्पनिक कथामा त यो मन रुन्छ, आँखाबाट आँसु बर्सिन्छ भने सत्य यथार्थ वास्तविक जीवनमा तपाईँको आँसु रोक्ने परमेश्वरलाई तपाईँ धन्यवाद दिन सक्नुहुन्न। त्यस्तै फिल्मको कहानी जस्तै तपाईँ हाम्रो जिन्दगी थिएन, थियो कि थिएन?
आज परमेश्वरले त्यही हिरोलाई अन्त्यमा सबै चिज जित्न सक्ने योग्यको बना हुन्छ कि हुँदैन? हामी सन्तुष्टि कहिले हुने? हामी सन्तुष्टि लिन कहिले जान्ने? उसको जस्तै घर ठुलो मेरो भए होस्। हाम्रो जिन्दगीमा यस्तै नकारात्मक सोचहरूले बास गरेर हामीलाई भित्रभित्र पीडा दिने त्यही हो। घर कहिले बनाउनु पाएन, यत्रो ठुलो घर, मान्छे शरीर यत्रो छ, हामीलाई 5 फिट जमिन बढी हुन्छ एकजना मान्छेको लागि। यसो अर्का घरतिर यत्रो घर मैले कहिले बनाउनु होला, कसरी बनाउनु? चोरेर भए पनि बनाउनु पर्छ, ढाँटेर भए पनि बनाउनै पर्छ, जग्गा जोड्नै पर्छ, अनि त्यहाँबाट शान्ति मिल्छ। लौ त तथास्तु, जग्गा पनि जोडियो, घर पनि बन्यो, घरभित्र गाडी पनि आयो, अझ मान्छेलाई अझ भएको छैन, अझ ऊ त्यसको जस्तो बनाउनु पाए। यता हेरेर उसको जस्तो भए उसको जस्तो छैन, उसको जस्तो भए उसको छैन। परमेश्वर स्वयं मेरो जस्तै होस्, किनकि आज तपाईँले मलाई लोभ लालचको आत्मा फालिदिएर आत्मा सन्तुष्टिको आत्मा दिनुभएको छ। जति छ मसँग पर्याप्त छ भन्ने सन्तुष्टि मन कहिले बनाउनु? संसार हेरेर बाँच्न नसिक्नुहोस्, ईश्वरलाई हेरेर बाँच्न सिक्नुहोस्। संसार हेरेर बाँच्ने हो भने त बेलुका निन्द्रै नलागेको कारण त्यही हो। कसै घर चरेस थाल पनि देख्नुहुन्न, मेरो सिलावरको छ, उसको चरेसको ल्याएर खत्तम भयो, आउने निन्द्रा पनि भइसक्यो। कुकर पनि कस्तो राम्रो सिट्ठी बज्ने ल्याएको रहेछ, हेर म कहिले किन्ने होला, त्यहाँ पनि निन्द्रा भएन। चुरा पनि कति राम्रो लगाएको, आहा आफ्नो त हेर सबै मैलिसक्यो, कलरै खुइलिसक्यो। यो आत्माको शान्ति रुपियाँ पैसा धन सम्पत्ति चिज वस्तुमा नखोज्नुहोस्। यदि तपाईँले रुपियाँ पैसा धन सम्पत्तिमा आत्माको शान्ति खोज्नुभयो भने यो कुरा गलत छ। यदि सर्वशक्तिमान परमात्मा परमेश्वरमा आत्माको शान्ति खोज्नुभयो भने त्यो कुरा तपाईँले सजिलै पाउनुहुनेछ। धनले सम्पत्तिले कहिले पुग्दो रहेछ? पुग्दो रहेछ त? त्यही भएर जीवनमा धनको धनी हुनुभन्दा पहिला 10 चोटि मनको धनी बन्छु भनेर सोच्नुहोस्। जब तपाईँ मनको धनी बन्नुहुन्छ नि, तपाईँभित्र सबै शान्तिका कुरा, आनन्दका कुरा, आफू नखाएर पनि कसैलाई दिउँ दिउँ लाग्ने मन ईश्वरले बनाउनुहुन्छ। म त मलाई दिने त परमात्मा परमेश्वर तपाईँ हुनुहुन्छ। तपाईँको राज्यमा मैले कस्तो कस्तो शक्तिशाली गवाई सुनेको छ, केही नहुनेलाई केही गर्न नसक्नेलाई सबै कुरो हुनहार बनाउनु पिता। आज उहाँ भोको हुनुहुन्छ, म मेरो घाँस काटेर पनि उहाँलाई दिन्छु, किनकि यो सभ्य तरिका, यो सत्य तरिका तपाईँले सिकाउनु भएको छ। परमेश्वरले यति धेरै परिवर्तन गर्नुभएको छ, त्यो पनि हामी देख्दैनौँ। हिजोको दिनमा कुखुरा मासु सिठी लाग्दै गर्छ, पाहुना आयो भने खाटमुन्तिर घुसाएर त्यसको अब पुग्दैन क्या, असन्तुष्टि मन। यही बेला आउनु पर्यो भने कुकर पनि मुनतिर लगेर लुकाएको हुन्छ। असन्तुष्टि मन, खाएको हाँगा लाग्दैन, जति खाए पनि शरीर दाउरै जस्तो। मेरो परमात्मा तपाईँलाई धन्यवाद पिता, तपाईँको सन्तान तपाईँले जुटाउनु भयो। म आज भोकै बसौँला, तर तपाईँले ल्याउनु भएको सन्तानलाई म आत्मा खोलेर दिन्छु भन्ने मन बनाउनु। तपाईँको जीवनमा उन्नति आशिष सर्वशक्तिमान परमात्मा परमेश्वरले दिनु। मरेर लाने के हो? अलिकति हुने खानेले साइली औँला औँठी लाछ भने मान्छेले यसरी त्यो लासलाई थुत्त तानिदिइहाल्छ। त्यो औँठी नै कसले तान्ने पनि लुठा चुडी हुन्छ। अलिकति दाजुभाइ हुनुपर्छ, यसरी हेरेर बस्यो भने त्यो औँठीलाई। यो संसारबाट बिदा हुनुभयो, उहाँको आत्माले सन्तुष्टि पाओस्।
त्यो औँठी कसले पाउने भन्ने होडबाजीमा चलेर जीवन शान्ति छु, म आनन्द छु, मैले गरेको छु। त्यही भएर मरिसकेर कात्रोले अनुहार छोपेपछि कठैबाट के गरी मर्नुभयो भनेर जानु गलत छ। जतिखेर बिरामी हुनुहुन्छ तपाईँलाई के को आवश्यकता छ, कस्तो चिज तपाईँ चाहनुहुन्छ, तपाईँको चाहना म पुरा गर्छु भन्नुहोस्, त्योभन्दा ठुलो धर्म यो संसारमा केही पनि छँदै छैन। आज विभिन्न टेक्नोलोजीले मानवता कसरी हराएको छ हेर्नुहोस् त। आज सबको हातमा मोबाइल छ, पाहुना आयो भने ल्याउनु वाइफाईको पासवर्ड हालिदिनु त, तपाईँ सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ, तपाईँको जिन्दगीमा के छ कस्तो छ, पासवर्ड हालिदिनु, पासवर्ड हालिदिनु, पासवर्ड हालिदियो, एउटा एकातिर फर्किया हुन्छ, अर्को अर्कोतिर फर्किया हुन्छ, अर्को अर्कोतिर। मानवता खोइ त, आत्मिक प्रेम खोइ त्यहाँ, सन्चो बिसन्चो सोधेको खोइ। हिजोको दिनमा याद आउँछ हजुरबाहरूले, ओहो नाति के छ खबर, के गर्दैछ जिन्दगीमा, यसरी अगाडि बढ्नुपर्छ, गल्ती गर्नुहुन्न, गल्तीको परिणाम सधैँ नकारात्मक नेगेटिभ हुन्छ। जहिले पनि सकारात्मक सोच विचार बनाएर पोजिटिभ काम गर्नुपर्छ, जीवनमा पढ्नुपर्छ, गलत काम गर्नु हुँदैन है भन्ने शब्दहरू आज केवल कानमा मात्रै गुन्जिन्छ, मुखमा आज निस्किँदैन। टेक्नोलोजीले कहाँ पुऱ्याएको छ। अनि मान्छेलाई पीडा परेको मान्छेलाई तपाईँको जीवनमा उद्धार हुन्छ, ईश्वरले उद्धार गर्नुहुन्छ भने त्यो मोबाइल हेर्ने मान्छेले मरिगए माने के टेरे के हुन्छ। अहिलेको जमाना पनि, अहिलेको जमाना नि यस्तो हुन्छ। अहिले कतिपय घरको पीडा यस्तो छ कि छोरोले 12 पास गरिसकेको छ, बाबु एक कप चिया पकाएर ल्याउनु, पढे मान्छेले चिया पकाउँछ त। संस्कार कस्तो छ हेर्नुहोस्, जान्दैन बिचरा मेरो छोरो के गरेर जान्दैन, बालकै छ। अनि जीवनमा केही जान्दछ? त्यो सङ्घर्ष बाँच्नको निम्ति हो नि त। भोलि जीवनले कहाँ पुर्याउला, कसरी बाँच्न पर्ला त्यो थाहा छैन। अनि घरमा आमा र बुवाको साथमा बसेर म त केही पनि गर्ने त कठै मेरो छोरो सानो छ, यस्तै कुराहरूले सन्तान बिग्रिने बाटो प्रष्ट छ। त्यही भएर आफ्नो सन्तानलाई गर्न सक्ने काम र सत्य कर्म सिकाउनुहोस्, तपाईँलाई जीवनमा कहिले पनि आपत पर्दैन भन्दै परमेश्वर मेरो मुखलाई इस्तेमाल गरेर यति भोलि इजाजत गर्नुभयो। जाँदा जाँदै हजुरहरू सम्पूर्णको घर परिवारमा ईश्वरको फलभन्दा आशिष बर्सिरहोस् भन्दै सम्पूर्णसँग बिदा हुने अनुमति माग्छु। नमस्ते।